हेलो एभ्रिवान, सो मैले चाहिँ फरएभर you भन्ने ड्रामा चाहिँ एक्सप्लेन गरेको छु। आज चाहिँ एपिसोड 1 एक्सप्लेन गरेको छु। यो अनगोइङ ड्रामा हो। भयो जतिको एपिसोड जति चाहिँ मैले पहिले नै दिनदिनै एउटा एउटा गर्दै एक्सप्लेन गर्छु अनि बाँकी रहेको एपिसोड पनि रिलिज हुँदै त एक्सप्लेन गर्दै जान्छु है त मैले। ल सुरु गरौँ आजको एपिसोड। अनि एपिसोड सुरु गर्नुभन्दा अगाडि चाहिँ भिडियोलाई लाइक गर्नुहोला है। स्टार्टिङको सिन चाहिँ दुईवटा केटाहरूलाई चाहिँ इन्टिमेट भइरहेको देख्न सक्छौँ है। त्यसमध्येमा एउटा केटाले चाहिँ मलाई चाहिँ तिमीमाथि धेरै पहिलादेखि नै क्रस थियो भनेर भन्छ। अनि अर्को केटाले चाहिँ त्यसो भए तिमी आजदेखि मेरो भयौ भनेर भन्छ। अनि एक्कासी तर चाहिँ आ गर्दै चिच्याउँदै चाहिँ उठ्छ है। त्यसले सपना देखेको हुन्थ्यो रहेछ। अनि त्यसकै रुममा अर्को सुतेको साथीले चाहिँ आएर के भयो, घरमा चोरी भयो कि भूतलाई देखिस् भनेर भन्छ। होइन, मैले नराम्रो सपना देखेको भनेर भन्दाखेरि नर्थले चाहिँ होइन, सायद भूत छ होला रुममा भन्छ। अनि तरले चाहिँ केही भूत सुत छैन, जा आफ्नो रुममा गएर आफ्नो बेडमा गएर सुत भनेर भन्छ है। अनि नर्थले चाहिँ प्रे गर्छ भगवान्लाई, अनि तरलाई पनि प्रे गर्न भन्छ अनि आफ्नो बेडमा गएर सुत्छ है। अनि तर पनि भगवान्लाई प्रे गरेर अनि सुत्न खोजिरहेको हुन्छ न, तर उसलाई निन्द्रै लाग्दैन कि। अनि के गरौँ भनेर अनि फोन निकालेर फोन चलाउन थाल्छ। अनि त्यही फोन चलाउँदै गर्दाखेरि चाहिँ त्यसले चाहिँ त्यही अघि नै सपनामा देखेको केटाको फोटो देख्छ है। अनि त्यो देखेर त्यो चाहिँ यस्तो चकित हुन्छ है। अनि सिन अर्को दिनमा सुरु हुन्छ। अनि बाहिर चाहिँ नर्थले चाहिँ छिटो ढोका खोल, लेट भइसक्यो भनेर भनेर हुन्छ। अनि भित्र तर चाहिँ मलाई 2 मिनट हुन्छ लाग्छ कि म निस्किसकेँ भनेर आउँछ, न त मलाई भनेर आउँछ। यिनीहरू दुईजनाको बिचमा चाहिँ सानो फाइट जस्तो टाइपको चाहिँ देखाएको हुन्छ है, क्युट टाइपको। अनि आज चाहिँ फर्स्ट डे हुन्छ नि त कलेजको, त्यही भएर तर चाहिँ मस्त रेडी भएर भगवान्लाई चाहिँ प्रे गरेर है, त्यहाँ बुद्धको मूर्ति हुन्छ तिनीहरूको कलेजमा, अनि त्यहाँ प्रे गरेर चाहिँ जान्छ है। अनि न्यु इयरको न्यू स्टुडेन्टहरूलाई चाहिँ रजिस्टर फर्म भर्न भनिरहेको हुन्छ। अनि त्यहाँ चाहिँ फर्म भर्ने बेलामा चाहिँ उसले फोन भन्ने केटालाई चाहिँ भेट्छ है। अनि तिनीहरू चाहिँ बाहिर बसेर कुरा गर्न थाल्छन्। तँलाई त मैले पहिला देखेकै थिएन, त ओरिएन्टेसन प्रोग्राममा नआएको हो भनेर चाहिँ फोनले चाहिँ तरलाई सोध्छ। अनि म आएको थिएन भनेर भन्छ। अनि फोनले चाहिँ मेरो अर्को साथी पनि छ, मैले ओरिएन्टेसन क्लासमा भेटेको भन्दै चाहिँ फर्मलाई चिनाउँछ। अनि फर्मले चाहिँ तर नाम सुनेपछि तर तिम्रो सर्ट फर्म नाम हो भनेर सोद्धाखेरि इस्टरको वरिपरि जन्मेको भएर मलाई तर भनेर इस्टर नाम दिनुभयो हो, मेरो सर्ट फर्म नेम चाहिँ तर हो, मेरो सिब्लिङको नाम त झन् क्रिसमस छ, क्रिसमस डेको दिन जन्मेको भएर भनेर भन्छ। अनि फर्मले चाहिँ त्यसो भए तिम्रो सिब्लिङ बहिनी हो, म उसको बोयफ्रेन्ड छ कि छैन भनेर भन्दाखेरि अनि फोनले चाहिँ बोयफ्रेन्ड मैले आफ्नो सिब्लिङसँग त तँलाई कहिले पनि के अरे डेट गर्न दिँदैन भनेर भन्छ। अनि झगडा हुन्छ तिनीहरूको, सानो क्युट टाइपको फाइट हुन्छ। अनि तिनीहरू गएर चाहिँ अब आफ्नो साथीहरूलाई जोइन गर्छन्। यहाँ चाहिँ प्रोग्राम होस्ट गरिराखेको हुन्छ बुवा भन्ने केटीले चाहिँ स्कुलको चाहिँ युनियन क्लब हुन्छ, अनि त्यसमा चाहिँ स्कलरसिपको स्टुडेन्टहरूलाई चाहिँ जोइन गर्नुपर्छ भन्छ। अनि त्यसपछि तर पनि स्कलरसिपको स्टुडेन्ट हुन्छ। अनि उसले पनि गएर फर्म भर्नलाई लाइनमा बसिराख्दाखेरि चाहिँ दुईवटा केटीहरूले कुरा गरेर हुन्छ कि यो उसको प्रेसिडेन्ट त एकदमै ह्यान्डसम छ अनि मेडिकल साइन्समा पढ्छ भनेर भन्छन्। अनि त्यो चाहिँ आफ्नो सिटमा आएर तरले चाहिँ फर्म भरिसकेर आफ्नो सिटमा आएर बस्दाखेरि चाहिँ फर्म लिएर पुनले चाहिँ उसलाई सोध्छ तिमी स्कलरसिपको स्टुडेन्ट हो अनि कुन क्लब जोइन गर्ने भनेर। अनि तिनीहरूले चाहिँ क्लब कुन जोइन गर्ने डिसाइड गरेको हुँदैन। अनि फर्मले चाहिँ म त बास्केटबल क्लब जोइन गर्छु, बास्केटबल क्लबको प्रेसिडेन्ट त एकदम खतरा छ, ऊ त स्टुडेन्ट युनियन क्लबको पनि प्रेसिडेन्ट हो भनेर भन्छ। अनि तिमीले नि भेट्न पाउँछौ तर भन्छ है। अनि अर्को साइडमा चाहिँ चारवटा केटाहरूलाई देखाइरहेको हुन्छ है। अनि यिनीहरू चाहिँ मेडिकलको स्टुडेन्ट हुन्छन्। अनि केटीहरूले चाहिँ तिनीहरूलाई देखेर हेरिरहेरै हुन्छन् है। अनि तिनीहरूको कुरा गर्न थाल्छ है। अनि दुईवटा केटीलाई चाहिँ तिनीहरूको बारेमा थाहा हुँदैन। अनि त्यसको साथीले चाहिँ भनिरहेको हुन्छ है। अनि यो फर्स्ट केटाको नाम चाहिँ टोनफा हुन्छ है। अनि यो चाहिँ एकदमै धेरै काइन्ड अनि एकदम धेरै पढ्ने खालको मेहनती खालको हुन्छ है। अनि सबैलाई सिकाउने टाइपको नि हुन्छ। अनि अर्को केटाको नाम चाहिँ अर्थित हुन्छ है। अनि यो चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टहरू चाहिँ एकदम राम्रोसँग चलाउन जान्ने खालको हुन्छ। देख्दाखेरि ब्याड बोय भए पनि गेमहरू खेल्न चाहिँ एकदम जान्ने खालको हुन्छ नि, फुटबल खेल्नमा एक्सपर्ट हुन्छ यो केटा चाहिँ। अनि अर्को केटालाई देखेर केटीहरूले त्यो सुतिरहेको केटा चाहिँ को हो नि भनेर सोध्छ है। अनि त्यो चाहिँ जोहान हुन्छ है। जोहान चाहिँ एकदम रिच हुन्छ अनि एकदम ह्यान्डसम पनि हुन्छ है। अनि कलेज आउँदाखेरि पनि उसले कारमा चढेर आउने गर्छ कि उसको फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदम रिच खालको हुन्छ है। अनि लास्टमा भएको आएको केटा चाहिँ, लास्टमा भएको केटा चाहिँ को हो नि भनेर केटीहरूले सोद्धाखेरि चाहिँ अनि त्यो चाहिँ त्यसको नाम चाहिँ हिल हुन्छ है। अनि यो चाहिँ स्टुडेन्ट युनियन क्लबको चाहिँ प्रेसिडेन्ट पनि हुन्छ अनि बास्केटबल क्लबको प्रेसिडेन्ट पनि हुन्छ। अनि ऊ चाहिँ क्लासमा पनि जहिले फर्स्ट आउँछ है। मेडिकल साइन्सको पनि एकदम धेरै पढाएको हुन्छ है। अनि यसलाई चाहिँ अनि बास्केटबलहरू पनि एकदम खेल्न आएको हुन्छ। अनि सबैले चाहिँ यसलाई एकदम राम्रो मानिरहेको हुन्छ है। अनि त्यसपछि यत्तिकैमा चाहिँ हाम्रो चाहिँ अर्को सिन, यत्तिकैमा चाहिँ जोहानले सोध्छ बिहानको प्रोग्राम कस्तो भयो भनेर हिललाई चाहिँ। अनि प्रोग्राम राम्रै भयो भनेर भन्छ। अनि त्यसपछि त्यसले चाहिँ स्टुडेन्टहरूको चाहिँ नाम को कोले जोइन गरे भनेर हेर्दाखेरि चाहिँ त्यहाँ तरको नाम पनि देख्छ अनि खुसी हुन थाल्छ। अनि त्यही जोहानले नि देख्छ तर के अरे हिल खुसी भएको है। अनि अर्को सिनमा चाहिँ हामीलाई चाहिँ नर्थ चाहिँ भर्खर सुतेर उठेको देखाउँछ। अनि नर्थले चाहिँ अर्थलाई गएर त सुतेको छैनस् कि सुत्न जाने होइनस् भन्छ। अनि म सुतेकै छैन, म सुत्नै सकेको छैन, त्यो के अरे नराम्रो सपना आएदेखि म सुत्नै सकिरहेको छैन भनेर भन्छ। अनि किन र त्यस्तो के भएर सपनामा तैँले एक्ज्याक्टली के देखिस् मलाई भन्न सक्छस्, तँलाई प्रब्लम लाग्छ भने केही कुरा सेयर गर्न मन छ भने सेयर गर्न मिल्छ मसँग भनेर भन्छ। खासमा कुरा के हो भने मैले एउटा मान्छेलाई चाहिँ एकदम धेरै हेट गर्छु, अब त्यो हेट गरेको मान्छेलाई चाहिँ मैले कसरी अभोइड गरौँ भनेर भन्छ। अनि भेट्दै नभेटेपछि त अभोइड गर्न सजिलो छ नि भनेर भन्छ नर्थले चाहिँ। अनि अर्थले चाहिँ त्यो भेट्न नभेट्न भन्ने पोसिबल नै छैन, मलाई यताउति गर्दाखेरि भेट्नै पर्छ भन्छ। अनि त्यही पनि नभेटेपछि सबै प्रब्लम नै सल्भ हुन्छ। एउटा मान्छेले चाहिँ कि त पहिलेदेखि नै हेट गरिरहेको हुन्छ कि त पहिला लभ गरेर अनि पछिबाट मात्रै हेट गर्छ, तैँले कुन चाहिँ हो भन्छ, तैँले सायद लभ गर्छस् है अनि त्यही भएर हो भन्छ। अनि फेरि जिस्काइरहेको हुन्छ तरलाई, त्यस्तो केही पनि होइन, केही पनि छैन मेरो त्यस्तो भनेर हुन्छ। अनि जा म अब सुत्न जान्छु भन्छ। अनि त्यो नर्थ चाहिँ नुहाउन जान्छ। अनि तर चाहिँ सुतिरहेको हुन्छ। अनि उसलाई चाहिँ एउटा फोन कल आउँछ है। अनि उसलाई चाहिँ फर्मले चाहिँ फोन गरेर हुन्छ कि हामीजना चाहिँ फुम र फर्म भएर चाहिँ क्याफे जाने हो, तापनि त्यही क्याफेमा आइज, सुत्न नि मिल्छ भनेर भन्छ। हुन्छ उसो भए म नि आउँछु भनेर भन्छ। अनि फर्म चाहिँ उसलाई लिन आएको हुन्छ। अनि ऊ चाहिँ छिटो छिटो रेडी भएर अनि फर्मसँग चाहिँ क्याफे जान्छ है। अनि क्याफेमा चाहिँ पहिलेदेखि फोन बसिरहेको हुन्छ नि त। अनि तिनीहरू त्यहाँ गइसकेपछि चाहिँ तर चाहिँ सिधै गएर सुत्न थाल्छ के। अनि त्यसपछि फुन र फर्म भएर चाहिँ उनीहरू चाहिँ वासरुम जान्छन् है। अनि वासरुम गएको बेलामा चाहिँ अनि तिनीहरू वासरुम गएर फर्केर आउँदाखेरि चाहिँ तरको टेबलमा चाहिँ केक र अनि ड्रिङ्क्स देख्छ है। अनि त्यसपछि तरले कतिखेर उठेर ड्रिङ्क र केक पनि अर्डर गरेछ भन्दै उसलाई उठाउँछन्। यो मैले अर्डर गरेँ होइन, कसले ल्याइदियो यहाँ भनेर भनेर आउँछ। अनि फुलले चाहिँ जसले अर्डर गरे नि म त खान्छु भनेर खान थाल्छ। अनि हामीले अर्डर गरेको होइन, यो सायद रङ टेबलमा आयो होला भन्छ। होइन केही हुँदैन, खाइदिउँ खाइदिउँ, पैसा तिरिहालौँला नि पछिबाट भनेर यिनीहरूले खान थाल्छन् है। अनि वेटरले अरू फुडहरू पनि ल्याइदिन्छ। अनि फेरि होइन यो हामीले अर्डर गरेको होइन, हजुरले गलत गरी ल्याउनु भयो भनेर भन्छ तरले। तर त्यो वेटरले चाहिँ हामीले पैसा तिरिसक्यौँ, पैसा पनि कसैले तिरिसक्यो, यही टेबलको लागि हो भनेर भन्छन्। अनि तिनीहरूले चाहिँ जसले अर्डर गरे नि खाइदिउँ भन्छ। अनि तिनीहरूले कुन क्लबमा जोइन गर्ने, कोही कुनै क्लबमा जोइन भयो भनेर सोध्छ। कुनै पनि कुनै क्लबमा जोइन भएको हुन्न। अनि तिनीहरूकै पछाडि चाहिँ एउटा केटा बसिरहेको हुन्छ, तिमीहरूले चाहिँ कुनै क्लब जोइन गर्न खोज्या हो, म चाहिँ ड्रइङ क्लबको मेम्बर हो, मेरो क्लबमा जोइन गर्दा नि हुन्छ, अनि त्यस्तो धेरै काम पनि हुँदैन भनेर भन्छ। साँच्चै गर्न मिल्छ र? हुन्छ, त्यसो भए हामी तिम्रै क्लबमा जोइन गर्छौँ, तिम्रो नाम चाहिँ के हो भनेर सोध्छ। अनि त्यसले चाहिँ आफ्नो नाम चाहिँ दाउ टक बताउँछ है। अनि त्यसपछि उतातिर चाहिँ हिल चाहिँ यत्तिकै आफ्नो यत्तिकै टोलाएर बसिरहेको हुन्छ। अनि केलाई टोलाएको हुन्छ भन्दाखेरि चाहिँ त्यो केक र ड्रिङ्क चाहिँ उसले किनेर ल्याइदिएको हुँदो रहेछ। अनि तरको त टाउकोमा चाहिँ हात मसारिरहेको हुन्छ। अनि त्यसपछि चाहिँ उसले चाहिँ थाहा नपाउने गरेर उठेर गएको हुन्छ। अनि त्यही सम्झी सम्झी तर चाहिँ मस्त हिल चाहिँ मस्त बसेर चाहिँ टोलाइरहेको हुन्छ है। अनि जोहानले आएर उसलाई कति बोलाउँछ है, त्यही पनि सुन्दैन कि उसले। अनि किन टोलाएको भन्दाखेरि तँलाई थाहा छ त आफै रिजन भन्छ। अनि के त्यो केटाले गर्दा हो भनेर भन्छ। अनि त्यही पर्सनले गर्दा हो भन्छ। अनि मलाई पनि त्यसो भए भेट्न मलाई तँलाई यस्तो गराउने पर्सन कस्तो रहेछ भनेर। अनि अर्को दिन चाहिँ स्टुडेन्ट क्लबमा चाहिँ प्रोग्रामको लागि चाहिँ सबैजना चाहिँ तयारी गरेर आएको देखिन्छ। नयाँ welcome स्टुडेन्टहरूलाई चाहिँ welcome गर्नको लागि चाहिँ प्रोग्राम गरेर हुन्छ। अनि त्यहाँ तर पनि आउँछ। अनि तरलाई देख्ने बित्तिकै बुवाले चाहिँ अनि फिल्म भन्ने केटासँग चाहिँ भेटाउँछ। अनि उसलाई पनि काम देऊ भनेर भन्छ। अनि उसले पनि काम गर्न थालिरहेको हुन्छ है। अनि त्यही बेलामा चाहिँ अनि बुवालाई चाहिँ नि एउटा काम पर्छ है। अनि उसले चाहिँ फिल्मलाई आएर चाहिँ यो काम कसरी गर्ने भनेर सोध्छ। मलाई नै थाहा छैन, म चाहिँ प्रेसिडेन्टलाई सोध्छु भन्दै अनि तिनीहरू चाहिँ प्रेसिडेन्टलाई खोजेर हुन्छ। अनि भेटाउँदैन। अनि सायद आफ्नो रुममा बसेर सुतिर होला, रुखमा कसैलाई पठाउँछु भनेर। अनि फिल्मले चाहिँ तरलाई चाहिँ प्रेसिडेन्टको रुममा चाहिँ उसलाई उठाउन भनेर पठाउँछ है। अनि फिल्म चाहिँ चुपचाप लाएर चाहिँ नि आफ्नो ब्याग साइडमा राखेर अनि उठाउन जान्छ है। अनि त्यहाँ चाहिँ त्यो प्रेसिडेन्ट चाहिँ मस्त सुतिर हुन्छ क्या, बुक आफ्नो फेसमा राखेर। अनि उसले गएर बोलाउँछ है, उठ्दैन है। अनि त्यसपछि उता नजिकै गएर अनि उसलाई हातले कोट्याएर बोलाएपछि बल्ल सुन्छ क्या। अनि त्यसपछि बुक उठाएर हेर्दाखेरि चाहिँ त्यो त हिल हुन्छ क्या। अनि हिलले चाहिँ तरलाई देखेर अचम्म पर्छ। अनि तरले पनि हिललाई देखेर अचम्म पर्छ है। अनि ऊ दुईजना चाहिँ एक आपसलाई हेरिरहेको हुन्छन् क्या। अनि सायद यस्तो गर्दाखेरि चाहिँ उनीहरूले पहिल्यैदेखि एक दुसरालाई चिन्छन् कि जस्तो हुन्छ है। अनि त्यसपछि चाहिँ तर चाहिँ एकदम डराएर अडबडाउँदै त्यहाँबाट भाग्छ है। अनि हिलले पनि उसको नाम पुकार्छ, तर तर भन्दै बोलाइरहेको हुन्छ है। अनि उसले कुरै सुन्दैन। अनि यत्तिकै कुरा नसुनी नसुनी त्यहाँबाट भाग्छ है। अनि पछि पछि हिल पनि पछि पछि आउँछ है। अनि यो भागेर आएको चाहिँ त्यो फिल्म र बुवाले पनि देख्छन् के तल बसेर। अनि के भयो, सायद तैँले किन पठाएको जुनियरलाई भनेर भन्छ। ए प्रेसिडेन्ट त निन्द्रामा उठाउनु भयो भने रिसाउनुहुन्छ, सायद रिसाउनु भयो होला, जाम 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 कुरा गरौँ भन्दै उनीहरू चाहिँ हिललाई गएर मैले पठाएको थिएँ तरलाई किन गाली गरेको तैँले, किन गाली गरेको, मैले पठाएको हो, गाली नगर्नु, अब कस्तो नराम्रो भयो, ऊ सायद रोयो पनि होला भन्छ। अनि हिलले साँच्चीमै नराम्रो भयो भन्छ। अनि तर चाहिँ आफ्नो रुममा आएर चाहिँ आज के के भयो भन्दा यस्तो झ्याउमानेर बसिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ नर्थ आउँछ है रुममा। अनि रुममा आइसकेपछि धेरै काम थियो आज, धेरै काम गर्नु पर्यो भन्छ। अनि आज धेरै काम पनि थियो, मलाई अब छोड्नु पनि मन लागिसक्यो क्लब भन्छ। किन त्यस्तो के भयो भन्दाखेरि मैले तँलाई भनेको थिएँ नि मलाई एउटा केटा मन नै पर्दैन भनेर, त्यही केटा नै मेरो क्लबमा छ, अझ त्यो मात्र नभएर मेरो क्लबको प्रेसिडेन्ट छ त्यो मान्छे भनेर भन्छ। साँच्चै अब ला अब के गर्छु तँ त फसिस् भन्दै भनिरहन्छ। साँच्चीकैको हेट गर्छस् कि तैँले लभ गर्छस् त्यो मान्छेलाई भन्दै जिस्काउन थाल्छ है नर्थले। अनि त्यसपछि उसले तरले चाहिँ होइन त्यस्तो केही पनि होइन, मलाई साँच्चै मन पर्दैन भन्छ। अनि अर्को दिन पनि अब त्यो स्टुडेन्ट त्यो प्रोग्राम हुँदैछ नि त, अनि सबै स्टुडेन्ट युनियन क्लबको मान्छेहरूले चाहिँ प्रिपेरेसन गरेर हुन्छ। अनि तरलाई जानै पर्छ क्या, किनभने फेरि स्कलरसिप त्यसको हट्ने चान्स हुन्छ नि त। अनि त्यही भएर ऊ जान्छ है। गएको देखेपछि अनि फिल्म र बुवाले चाहिँ ऊ आयो तर कस्तो नराम्रो भनिरहेछ होला, सायद प्रेसिडेन्टलाई गएर सरी भन्न लगाऊँ भनेर भनिरहन्छ। अनि ऊ चाहिँ तिनीहरू दुईजना भएर अनि प्रेसिडेन्टसँग कुरा गर्न जान्छ। अनि हिजो हजुरले खाली गरेर पठाएको स्टुडेन्ट पनि आएको छ भनेर भनिसकेपछि जानु उसलाई गएर अपोलाइज गर्नु भनेर भन्छन् है। तर त्यसले चाहिँ मान्दैन के, हिलले चाहिँ अपोलाइज गर्न मान्दैन, तर एक्कासी आफै उठेर म सरी भन्न जान्छु भन्दै जान्छ होइन। तर बाहिर चाहिँ गएपछि हिललाई चाहिँ देख्छ है, अनि देखेर के बोल्न जानै सक्दैन कि ऊ त्यहाँ बसेर हेरिरहेको हुन्छ। अनि त्यो चाहिँ फिल्म र बुवाले देख्छन् है। अनि तिनीहरू दुईजनाले अब हामी नै जाऊँ, हामी नै गएर कुरा गरौँ भनेर हिललाई चाहिँ के अरे तरलाई चाहिँ फकाउन जान्छन् कि हामीलाई हिजो कस्तो नराम्रो लागेको थियो, आज तिमी हामीसँग डिनर गर्न हिँड ल, हामीले तिमीलाई ट्रिट दिन्छौँ खानाको, हामीलाई कस्तो नराम्रो लागिरहेछ भन्छ। अनि तरले मानेकै हुँदैन, अब तिमी हामीसँग खाना साना नै हुँदैन हो भनेर फकाइरहेको हुन्छन्। अनि त्यसपछि त्यस्तो भनेपछि तरले नाइ भन्न सक्दैन, हुन्छ भन्छन्। अनि फिल्म र बुवाले गएर चाहिँ त हिललाई पनि यस्तो यस्तो भयो त पनि ल भनेर फकाइरहेको हुन्छ। अनि त्यसपछि तिनीहरू सबै काम गरेर हुन्छन्। अनि त्यही बेलामा चाहिँ हिलले चाहिँ लुकी लुकी तरलाई हेरिरहेको हुन्छ क्या। अनि अरूहरू मान्छेहरूले पनि नोटिस गर्छन् कि त्यो त प्रेसिडेन्ट होइन र हाम्रो युनियनको, उसले किन यता हेरिरहेछ भन्दै अनि बुवालाई बोलाउँछ है। बुवालाई बोलाएर अनि सोध्छ है। अनि फेरि त्यो केटीले चाहिँ हिलको कोही गर्लफ्रेन्ड छ भनेर सोध्छ है, कोही कोही त्यसको छ भनेर सोद्धाखेरि चाहिँ नि त्यसको खै त्यसले छ भनेर भन्छ। त्यसले के भन्छ थाहा छ? मैले मेरो पहिले नै मैले कसैलाई लाइक गर्छु भनेर भन्छ, तिमीहरू सुन्छौ भन्दै अनि हिललाई नै बोलाएर अनि आफ्नै मुखबाट भन्न लगाउँछ। अनि उसले चाहिँ तरलाई हेर्दै भन्छ। अनि तर चाहिँ त्यहाँबाट उठेर टोइलेट जान्छ है। अनि त्यहाँ पनि पछि पछि लाएर चाहिँ हिल आउँछ क्या। अनि हिललाई देख्ने बित्तिकै ऊ चाहिँ अचम्म परिरहेको हुन्छ क्या। अनि उसले हिलले चाहिँ तरसँग कुरा गर्नु छ भनेर उसको हात छोप्छ है। तर तरले चाहिँ मेरो हात छोड, मलाई जानु छ भन्छ। कुरा गर्ने मान्दैन के। मलाई तिमीसँग कुरा गर्नु छ भन्दाखेरि पनि मेरो हात छोड, म जान्छु मात्र भन्छ। अनि कुरा गर्ने मान्दैन। अनि तर चाहिँ त्यहाँबाट चाहिँ बाथरुमबाट चाहिँ निस्केर बाहिर निस्किन्छ है। भने हिल चाहिँ त्यहीँ भएको भई हुन्छ। अनि बाहिर आइसकेपछि फेरि त्यसले काम गरिरहेको हुन्छ नि त तरले। अनि त्यही ठाउँमा चाहिँ हिल गएर उसलाई हेल्प गर्न खोजिरहेको हुन्छ। हेल्प गर्न नि दिन्न नि त उसले। अनि त्यसपछि अरूलाई सिकाए जस्तै गरी अनि तरलाई हेल्प गरिरहेको हुन्छ क्या। अनि तरले पनि हिलले सिकाए जस्तै गरी नै गरिरहेको हुन्छ काम चाहिँ। अनि तिनीहरूको सबैको काम सकिसकेपछि तिनीहरू सबैजना मिलेर अब हुन्छ नि त खाना जाने भनेर अनि तिनीहरू चाहिँ खानाको लागि चाहिँ एउटा रेस्टुरेन्टमा जान्छन्। रेस्टुरेन्टमा गइसकेपछि चाहिँ अनि बुवाले चाहिँ अनि फिल्मलाई चाहिँ इसारामा चाहिँ सोध्न सोध्न हिललाई, हिलको को छ, त्यस्तो कसलाई लाइक गर्छ हिलले भनेर सोध्न भनेर सोध्न पठाइरहेको हुन्छ है। अनि फिल्म चाहिँ मस्त खाना खोजिरहेको हुन्छ, तर उसले चाहिँ इसारामा चाहिँ सोध्न सोध भनेर भनिसकेपछि चाहिँ उसले बल्ल बल्ल गरेर अनि हिललाई सोध्छ कि सायद साँच्चीकै तिम्रो कोही छ हो, को हो त्यो भनेर भन न भन्दाखेरि तिमीहरूले पछि थाहा पाइहाल्छौ नि भन्दै तरलाई हेरिरहेको हुन्छ। त्यस्तो को छ र भनेर यिनीहरूले सोच्न थाल्छन् है। अनि त्यही बेलामा चाहिँ अनि हिलले चाहिँ तरलाई चाहिँ खाना दिन्छ है, प्लेटमा राखिदिन्छ। अनि त्यो देखेर चाहिँ अनि अरूहरूजना चाहिँ छक्क परेर हुन्छन्। अनि हिल चाहिँ चापचुप डराएर तर चाहिँ चापचुप खान्छ अनि पानी पनि छिटो खान्छ। अनि तिनीहरूले खाएर भ्याइसकेपछि चाहिँ हिलले चाहिँ सबैजनालाई चाहिँ तिनीहरूको घरमा छोडिदिएर हुन्छ कि। अनि त्यही बेलामा चाहिँ सुरुमा चाहिँ फिल्म र उसको घर आउँछ क्या, बुवाको घर आउँछ। अनि तिनीहरू झर्छन् है। अनि त्यसपछि तरलाई चाहिँ अगाडि आइज नत्र ड्राइभर बसे जस्तो हुन्छ भन्छ। अनि अगाडिको सिटमा बोलाउँछ तरलाई। अनि तर चाहिँ अगाडिको सिटमा आएको हुन्छ। अनि त्यही बेलामा चाहिँ हिलले चाहिँ उसको सिट बेल्ट लगाइदिन खोज्छ है। अनि तिनीहरूजना चाहिँ कस्तो क्लोज आउँछन् कि दुईजना। अनि क्लोज आइसकेपछि तर चाहिँ कस्तो ढुक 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 हुन्छ क्या तरको चाहिँ मनमा। अनि त्यसपछि उसले चाहिँ म आफै लगाउँछु भनेर अनि छिटो आफै लगाउँछ है डराएर। अनि त्यसपछि तिनीहरूले चाहिँ हिलले चाहिँ तरलाई पनि उसको घरमा छोडिदिन्छ। अनि आजको खाना चाहिँ कस्तो लाग्यो भन्छ। अनि राम्रै थियो भन्छ। म तिमीलाई अर्कोचोटि पनि लिएर आउँछु ल भन्छ। अनि उसले चाहिँ केही पनि बोल्दैन तरले चाहिँ। अनि त्यसपछि उनीहरूले रुममा छोडिदिन थाल्दाखेरि चाहिँ ल राम्रोसँग जाऊ ल भनेर भन्छ। फेरि पनि भेटौँला है भन्छ। अनि तर चाहिँ केही पनि बोल्दैन, thank you मात्र भनेर अनि त्यहाँबाट झर्छ है। अनि झर्ने बित्तिकै धुकुर्दै गइरहेको हुन्छ। अनि हिलले चाहिँ उसलाई नै हेरिरहेको हुन्छ क्या पछाडिबाट कसरी गइरहेछ भनेर। अनि आफ्नो फोन खोलेर अनि त्यसपछि तरको नै अघि नैको फोटो हेरिरहेको हुन्छ कि उसले खाएको बेलामा चाहिँ उसले फोटो खिचे आउँदो रहेछ। अनि त्यही फोटो हेरिरहेको हुन्छ। तर चाहिँ छिटो छिटो गएर चाहिँ नि उसलाई चाहिँ ढुक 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 भइरहेको हुन्छ। अनि त्यही भएर आफ्नो हार्ट छाप्नु छ है। अनि हार्ट छाप्दै स्माइल गर्छ। अनि कस्तो फ्रस्ट्रेट पनि हुन्छ है फेरि। अनि हिल भने उसको फोटो हेरिरहेको हुन्छ। अनि त्यसपछि ऊ चाहिँ रुममा जान्छ। अनि हिल पनि आफ्नो घरतिर जान्छ। अनि नर्थ चाहिँ आफ्नो रुममा बसेर कम्प्युटर चलाइरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ तर आउँछ। अनि नर्थले चाहिँ कम्प्युटरमा चाहिँ के देख्छ है। अनि कस्तो अचम्म मान्दै तरलाई बोलाउँछ। अनि बोलाउँदाखेरि चाहिँ अनि हिलले चाहिँ तरको हातको चाहिँ फोटो खिचेर राखेको रहेछ। अनि त्यो देखेर चाहिँ त्यो अचम्म पर्छ क्या। आजको एपिसोड चाहिँ सक्यो। Thank you.